नमन प्रिय मन। आज मैले यस प्रस्तुतिमा एउटा कविता लिएर उपस्थित हुने जमर्को गरेको छु। कविताको शीर्षक छ एउटा मौका। एउटा मौका कस्तो मौका रहेछ हेरिहालौँ है, सुनिहालौँ। अब भने नेता बन्ने एउटा मौका आएको छ। अब भने नेता बन्ने एउटा मौका आएको छ। सदनमा, सडकमा, डबलीमा, मण्डलामा र टुँडी खेलहरूमा। सदनमा, सडकमा, डबलीमा, मण्डलामा र टुँडी खेलहरूमा को को धेरै माथि माथि उफ्रिन सक्छन्, को निर्वस्त्र भएर प्रदर्शन गर्न सक्छन्, को को धेरै माथि माथि उफ्रिन सक्छन्, कसले निर्वस्त्र भएर प्रदर्शन गर्न सक्छन्, कसले मुखै गनाउने शब्दहरू पोख्न सक्छन्, कसले अरूलाई धेरै आरोप लगाउन सक्छन्, कसले मुखै गनाउने शब्दहरू पोख्न सक्छन्, कसले अरूलाई धेरै आरोप लगाउन सक्छन्। त्यसैको लागि सक्कली प्रतिस्पर्धा देशभरि छाएको छ। आफ्नो योग्यता प्रदर्शन गरेर नेता हुने एउटा मौका आएको छ। त्यसैका लागि सक्कली प्रतिस्पर्धा देशभरि छाएको छ। आफ्नो योग्यता प्रदर्शन गरेर नेता हुने एउटा मौका आएको छ। अहिले ज्योतिष बन्ने एउटा गतिलो मौका आएको छ। अहिले ज्योतिष बन्ने एउटा गतिलो मौका आएको छ। युट्युबमा, भिडियोमा, अनलाइन खबरमा र सडक पेटीहरूमा। युट्युबमा, भिडियोमा, अनलाइन खबरमा र सडक पेटीहरूमा कसले कसको ग्रह र गोचरी दशा केलाउन सक्छन्, कसले छ्याछ्याती भएर माता खेलाउन सक्छन्, कसले कसको ग्रह र गोचरी दशा केलाउन सक्छन्, कसले छ्याछ्याती भएर माता खेलाउन सक्छन्, कसले आङमा नै देवी देउता बोलाउन सक्छन्, कसले आङमा नै देवी देउता बोलाउन सक्छन्, कसले खली खाएर देशकै जोखाना बताउन सक्छन्, कसले खली खाएर देशकै जोखाना बताउन सक्छन्। यसैका लागि देशभरि भारी भरकम परीक्षा चलिरहेको छ। यसैका लागि देशैभरि भारी भरकम परीक्षा चलिरहेको छ। ज्ञान गुठिल खर्चेर भविष्य वक्ता बन्ने एउटा मौका आएको छ। ज्ञान गुठिल खर्चेर भविष्य वक्ता बन्ने एउटा गतिलो मौका आएको छ। आजकल चर्चा बटुल्ने एउटा मौका आएको छ। आजकल चर्चा बटुल्ने एउटा मौका आएको छ। फोनमा, अनलाइनमा, म्यासेज, म्यासेन्जर र वाट्सएपहरूमा। फोनमा, अनलाइनमा, म्यासेज, म्यासेन्जर र वाट्सएपहरूमा कसले कसको बढी कल डिटेल प्रस्तुत गर्न सक्छन्, कसले कसको बढी कल डिटेल प्रस्तुत गर्न सक्छन्, कसले ठुलो अङ्क डिल भएको बताउन सक्छन्, कसले ठुलो अङ्क डिल भएको बताउन सक्छन्, कसले उपल्लाहरूको दाउबेच र भेउ बताउन सक्छन्, कसले उपल्लाहरूको दाउपेच र भेउ बताउन सक्छन्, कसले देश र प्रदेशको अलिकति छेउ बताउन सक्छन्, कसले देश र प्रदेशको अलिकति छेउ बताउन सक्छन्। यसैका लागि भित्रभित्रै सञ्चार विधाको उपयोग भइरहेको छ। यसैका लागि भित्रभित्रै सञ्चार विधाको उपयोग भइरहेको छ। खुफियागिरी गरेर चर्चा बटुल्ने गतिलो एउटा मौका आएको छ। खुफियागिरी गरेर चर्चा बटुल्ने एउटा गतिलो मौका आएको छ। कण्ठी बाँधेका बिरालाहरूको पनि उत्पत्ति भएको छ। कण्ठी बाँधेका बिरालाहरूको पनि उत्पत्ति भएको छ। हरेक दिनहुँ शरीर, घर, गोठ, सडक सबै थोक सफा गर्ने, हरेक दिनहुँ शरीर, घर, गोठ, सडक सबै थोक सफा गर्ने, यन्त्र, उपकरण र औजारहरूको मर्मत र आवश्यक सुधार गर्ने, यन्त्र, उपकरण र औजारहरूको मर्मत र आवश्यक सुधार गर्ने, सङ्गठन चलाउनेहरूले नागरिकको आवाज कान थापेर सुन्ने, सङ्गठन चलाउनेहरूले नागरिकको आवाज कान थापेर सुन्ने, भुइँ मान्छेहरूको जीवनलाई माथि माथि उठाउन योजना बुन्ने, भुइँ मान्छेहरूको जीवनलाई माथि माथि उठाउन योजना बुन्ने, खोटहरूको पत्ता लगाएर जरैसँग उखेलेर निर्मूल पार्नुपर्ने, खोटहरू पत्ता लगाएर जरैसँग उखेलेर निर्मूल पार्नुपर्ने, रोगहरू र किराबाट बचाउन महामारीमा बाली जोगाउनु पर्ने, रोग र किराहरूबाट बचाउन महामारीमा बाली जोगाउनु पर्ने युगीन दायित्व पन्छाएर आकाशतिर फर्केर थुक्ने काम भइरहेछ। युगीन दायित्व पन्छाएर, यी सबै युगीन दायित्व पन्छाएर आकाशतिर फर्केर थुक्ने काम भइरहेछ। कतै लाग्छ कि आकाश थुकेरै जित्ने एउटा मौका आइरहेछ। कतै लाग्छ कि आकाश थुकेरै जित्ने एउटा गतिलो मौका आइरहेछ। धन्यवाद, समय दिएर सुनिदिनु भयो, आभारी छु प्रिय मन। यहाँलाई कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन पर्यो भने यहाँले लाइक सेयर गर्न सक्नुहुनेछ र च्यानल सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिन सक्नुहुनेछ। र मैले यो मे 21, 2023मा नै लेखेको यो कविता सुनिदिनु भएकोमा, समय दिएर सुनिदिनु भएकोमा हार्दिक आभार सहित बिदा मागे। ल,